नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। आज एक विज्ञप्ति जारी गरी महासंघले पेट्रोलियम पदार्थमा गरिएको भारी मूल्यवृद्धिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै 2065 सालमा तय गरिएको वैज्ञानिक विधि अनुसार तत्काल भाडा समायोजन गर्न माग गरेको हो। नेपाल आयल निगमले जेठ 2 गते रातिदेखि लागू हुने गरी डिजेलमा प्रति लिटर 10 रुपैयाँ र पेट्रोलमा 15 रुपैयाँ मूल्य बढाएको थियो। महासंघले एकै पटक यति धेरै मूल्य बढ्दा यातायात व्यवसायी र आम उपभोक्तालाई प्रत्यक्ष असर परेको जनाएको छ। सार्वजनिक यातायात पूर्ण रूपमा इन्धनमा निर्भर रहने भएकाले मूल्य घटबढ हुँदा त्यसको प्रत्यक्ष असर व्यवसायमा पर्ने महासंघको विज्ञप्तिमा उल्लेख छ। यातायात व्यवस्था विभागले स्वचालित प्रणालीबाट भाडा समायोजन गर्दै आएको भए पनि विगत 2078 फागुन 22 गतेदेखि भाडा समायोजन नभएको भन्दै महासंघले असन्तुष्टि व्यक्त गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको जनाएको छ। राष्ट्रिय उपभोक्ता मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विभागका निर्देशक नरहरि तिवारीले अनावश्यक सञ्चय भन्दा पनि माग अनुसार आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासको अभाव देखिएको बताएका हुन्। उनले दैनिक 130 बुलेट ग्यास आउँदा पर्याप्त हुने भए पनि हाल दैनिक 90 बुलेट मात्रै ग्यास आउने गरेको जानकारी विभागमा प्राप्त भएको उल्लेख गरे। उनले ग्यासका साथै इन्डक्सन चुलो बिक्री वितरणका विषयमा समेत विभागले आवश्यक अनुगमन गरिरहेको बताए।
घोषित रूपमा छैन, अघोषित रूपमा तपाईँहरूको आपूर्तिमा केही मिलेको छैन। जति आउनु पर्ने त्यति नआएपछि क्राइसिस भएको भन्ने कुरा हामीले भनिरहेको थियौँ। उहाँहरूले अब एकदम ठिकठाक छ भन्नुभएको थियो। त्यसपछि अब यो मिडल इस्टको समस्या आएपछि बिस्तारै अहिले आपूर्ति प्रेम दाइले त अब सबै आएको छ भन्नुभएको छ, तर उहाँहरूले यसो भित्र हामीलाई गरेको ब्रिफिङमा के छ भन्नुहुन्छ भने हामीलाई एकदम छ्यालब्याल हुने गरी पुग्नलाई 130वटा बुलेट आउनु पर्दो रहेछ दैनिक, अहिले आएछ 90वटा। एकदम राम्रो छ्यालब्याल अहिलेको हाम्रो डिमान्डलाई पुग्ने गरी 130 चाहिन्छ अहिलेको डिमान्ड। यति चाहिँ तपाईँको चाहिँ प्यानिक छ मान्छेहरू, तर नर्मल अवस्था हुनलाई पनि 115-20वटा बुलेट चाहिन्छ भन्ने छ।
कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपाल आयल निगमको अकर्मण्यता र केही व्यापारीहरूले लुकाई कृत्रिम अभाव गरी कालोबजारी गरेका कारण खाना पकाउने ग्यासको अभाव देखिएको बताएका थिए।